ईश्वर गुरु हुनुहुन्छ। लामो समयदेखि नेपालका विभिन्न घटनासँग त्यसको विश्लेषणसहित आम नेपालीलाई सजग गराउँदै आइराख्नु भएको छ भने विभिन्न खालका भविष्यवाणी गरेपछि अझ धेरै त्यो कुरा पुगिसकेपछि उहाँप्रति विश्वास गर्नेको जनसङ्ख्या ह्वात्तै बढेको छ। गुरु नमस्कार, स्वागत छ यहाँहरूलाई।
जे होस् जे होस् जे होस्।
यति बेला नेपालमा रवि लामिछाने र जीबी राई कुनै समयका प्रखर दोस्ती थिए। यति बेला जीबी राई जीवित छैनन् कि भन्ने खालको हल्ला हुन थालेको छ। उसो त राजसपाकै एक व्यक्ति, जिम्मेवार व्यक्तिले यो हल्ला ल्याइएको बाहिर भनिएको छ। ठ्याक्कै भन्नुपर्दा जीबी राई कस्तो अवस्थामा छन् अहिले?
होइन, जीबी राई वेल डन हुनुहुन्छ। उहाँ एउटा व्यापारिक केन्द्रमा व्यापार गरेर व्यापारको बादशाह भनेर चाहिँ अन्डरवर्ल्डको एउटा बादशाह भनेर चाहिँ होइन, जुन चाहिँ आइडेन्टिटीविहीन जुन जीबी राई भनेर नेपाली सिटिजन थियो, उहाँको त्यो अहिले नेपाली सिटिजनलाई चाहिँ गुमनाम गराएर कुनै देशको नागरिक भएर आनन्दले बाँचिराख्नु भएको छ। जीबी राई तल माथि केही गर्नुभएको छैन, किनभने उहाँको छाया मैले यही कुरा सुनेर हेरिराखेको, उहाँको छाया मैले प्रष्ट देखिराखेको छु।
भनेपछि अहिले
भनेको मतलब उहाँ जीवित हुनुहुन्छ, सक्षम हुनुहुन्छ, वेल हुनुहुन्छ, उहाँ मजाले कोट प्यान्ट टाई लाएर हिँडिराख्नु भएको छ।
कहाँ हुनुहुन्छ भन्न मिल्छ? देख्नु भएको छ?
त्यो चाहिँ मिल्दैन पनि, देखिँदैन पनि। यथार्थमा भन्दा यो देश भनेर देखिँदैन, तर भिजुअलमा हेर्दाखेरि समुद्र छ, बालुवा छ, डुङ्गाहरू छ। हो त्यस्तो देशमा, जुन देशमा समुद्र छ, हो त्यस्तो देशमा।
भनेपछि जीबी राईले नेपाली नागरिकता नै त्यागेर विदेशीको नागरिकता भनौँ अर्थात् त्यहाँको कार्ड लिएर बसिसकेको अवस्था छ तपाईँले हेर्दा कुर्दा।
हो हो
र समुद्र भएको ठाउँ जहाँ जहाज चढ्छ, डुङ्गा चढ्छ, अझ धेरै पानीको मात्रा प्रशस्त भएको देशमा जीबी राईको वासस्थान छ।
हो,
नेपाल फर्किने सम्भावना कतिको छ?
धेरै कम
यो त अन्यलको जनतालाई अन्याय जस्तो भयो नि।
हो। जबसम्म नेपाल सरकारले रेड कर्नर नोटिस जारी गरेर उहाँलाई खोजिँदैन तबसम्म जीबी राई यो नेपाल आउन अत्यन्तै गाह्रो छ। किनकि उहाँले जस्तै दाउद अब्राहिमले चाहिँ आफ्नो दाउदहरूले चाहिँ आफ्नो विभिन्न ठाउँमा चाहिँ आफ्नो परिचय पासपोर्टहरू चेन्ज गरिराखेको हुन्छ नि, उनी पनि त्यसरी नै अन्डरग्राउन्ड बसिराखेका छन्। र विगतका नेपालमै नेपालका सरकारले हुन त अब यो रविजीको टाउकोमा हालिदिएको छ होइन, यो एउटा के अरे काम गर्ने कालु मकै खाने भालु भने जस्तो होइन, दोष उहाँलाई स्याल करायो कुखुरा हरायो दोषी रवि भने, तर होइन है। हिजोका त्यहाँ ठुला ठुला माफियाले नै जीबी राईलाई चाहिँ अन्डरग्राउन्ड बसालेको र उहाँलाई नागरिकता लिनुदेखि लिएर सबै सहयोग चाहिँ हिजोका
राजनीतिक दलले गरे
राजनीतिक दलले नै गरेका हुन् होइन। रवि त त्यो बेलामा न त पावरमा थिए न त सत्तामा थिए।
होइन। रवि लामिछाने गृहमन्त्री
यहाँ हेर्नुहोस्, उहाँसँग जोडिएका धेरै ठुला ठुला छन् कि यो त रवि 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 सहकारी कति 2 करोड 3 करोड 4 करोड, यहाँ त खरबौँको अरबौँको खेल छ क्या हजुर।
भनेपछि जीबी राई यदि नेपाल आयो भने नेपालले अरबौँ रुपियाँ कमाउँछ, अर्थात् असुल्न तयार हुन्छ, यो कानुनले समाउँछ।
कानुनले समात्ने मात्रै होइन, 100जना मानिसहरू अर्को जीबी राईसँग दोषी भएर जेल ठहरिन्छ, जुन चाहिँ अहिले सबैको चाहिँ पर्दा सेतो देखिराखेको छ।
त त्यसो भए त यति धेरै तपाईँले भन्नुभएको साँच्चीकै दाबी पुग्ने हो भने 100जना भित्र जान्छन् र लाखौँले यदि आफ्नो बचत रकम फिर्ता पाउँछ भने त जीबी राईलाई त पानी मुनि गए पनि छोड्नु भएन, ल्याउनु त पर्यो नि।
हो त्यसैले यो सरकारलाई म एकदम ठुलो अपिल गर्छु होइन, तपाईँहरूले जीबी राई ल्याउनुहोस्। तर यस्तो हुन्छ कहिलेकाहीँ अमेरिका जस्तो शक्तिशाली देशले पनि आफ्नो दुश्मनलाई भेटाएर ल्याउन सक्दैन होइन। तर हामी त नेपाली हौँ, हामीसँग त्यति भिटो पावर पनि छैन होइन। नेपालका थुप्रै क्रिमिनलहरू विदेशमा यसरी नै लुकेर बसेकाहरू छन्, त्यसैले उहाँलाई ल्याउनु त्यति सजिलो छैन होइन, चुनौती छ।
नेपाल सरकारलाई चुनौती छ। तर नेपाल प्रहरी एसियाकै टपमा पर्ने गर्दछ, टप चौथो या पाँचौँमा पर्ने नेपाल प्रहरी के एउटा जीबी राईबाट फेरि नेपाल प्रहरीप्रतिको विश्वास त घट्दैन?
होइन गर्दैन। कस्तो भने नेपाल प्रहरीले मात्र साथ दिएर हुँदैन, यसमा इन्टरनेसनल पोलिसी हुनुपर्छ र त्यो देशका मेन त जुन देशमा जीबी राई बसिराख्नु भएको छ होइन, त्यो देशको पनि कस्तो पोलिसी छ त्यो हेरेर हुन्छ, कुन देश हो त्यो हेरेर हुन्छ होइन। जस्तै बर्मामा तपाईँ जस्तोसुकै क्रिमिनल जान्छ, बर्मी सरकारले चाह्यो भने त्यसलाई कुनै देशलाई पनि दिँदैन। उसले आफ्नो ऊ पनि भन्दैन कि मेरो देशमा यति नागरिक छ भनेर। जुन देशको मानिसले आफ्नो नागरिकको परिचय दिँदैन त्यो देशमा उहाँ गएर बस्नुमा त भेट्ने कसरी त? प्रश्न यहाँ छ कि संसारका थुप्रै यस्ता देशहरू छ जुन देशले आफ्नो नागरिकको
परिचय
पहिचान अरूलाई दिँदैन
होइन। जीबी राईको बारे त गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि मलेसियामा मैले फेला पारेँ, अर्थात् मलेसियामा भेटेँ, अब जीबी राई फर्किन्छन् भनेर चर्चा त गरेको हो, तर आउन सकेन। हिजो रवि लामिछाने गृहमन्त्री हुँदा थाहा पाएको जीबी राई आज रविकै सरकार हुँदा अर्थात् राजसभाकै सरकार हुँदा के त्यति पनि पत्ता नलाउलान् त?
होइन। किनभने हिजो जीबी राईको प्रिपरेसन अर्कै थियो, तर जब रविलाई भित्र थुन्यो नि त्यहाँपछि उहाँलाई झन् बढी प्रिपरेसनका साथ झन् बढी अन्डरग्राउन्ड राखियो कि।
ए रहस्यमय बन्दैछ जीबी राईको जिन्दगी,
ओ
कतिन्जेल रहस्यमय बन्लान् त?
एकदम लामो समय।
के साँच्चीकै पोखरामा सेती लुके जस्तै जीबी राई लुकेको अवस्था छ?
ओ
जीबी जीवित छन् तर कहाँ छन् भन्ने कुरा अहिलेसम्म थाहा छैन।
थाहा छैन।
तर तपाईँले छाया देख्नुभयो नि, छायामा देख्दै गर्दा जसरी कोट सुट टाई साई लगाएर हिँड्दै गर्दाखेरि अफिसियल काममा भन्नुभयो, व्यापार गरेर बसेको छ भन्नुभयो, यो सबै कुरा देख्दै गर्दाखेरि त लोकेसन पनि त देख्नुपर्ने होला, देश पनि देख्नुपर्ने होला, वातावरण देख्नुपर्ने होला।
मैले भनिहालेँ, मैले वातावरण त भनिहालेँ नि त, नेपालभन्दा विकसित देश छ जहाँ तपाईँको समुद्र छ, जहाँ सिपहरू चल्छ होइन, उहाँ टाई सुटमा हुनुहुन्छ होइन, समुद्रको छेउछाउ भएको देशमा हुनुहुन्छ, साउथ इस्ट एसियामै हुनुहुन्छ,
ए एसियाभित्रै हो।
साउथ इस्ट एसियाभित्रै हुनुहुन्छ भनेपछि मलेसिया पर्न सक्छ, सिङ्गापुर पर्न सक्छ, लाओस पर्न सक्छ, भियतनाम पर्न सक्छ, कम्बोडिया पर्न सक्छ, ब्रुनाई पर्न सक्छ होइन, यस्ता थुप्रै थाई यस्तो पर्न सक्छ, बङ्गाल देश पर्न सक्छ, यस्ता थुप्रै देशहरू छन् संसारका होइन। ती देशहरूमध्येमा जुनसुकै देशमा पनि उहाँ हुनुहुन्छ।
तर केही समय अगाडि कुनै एउटा देशको अर्थात् कम्बोडियाको नागरिक भयो भन्ने व्यापक चर्चा पनि भयो। जीबी राईको जिन्दगी यति रहस्यमय हुँदै गर्दाखेरि जीबी राईकै कारण अहिलेको सरकारलाई दबाब दिनलाई जनताले भोलि आवाज उठायो भने जीबी राईकै कारण रवि लामिछानेको सरकार ढल्ने वातावरण पनि त होला नि। त्यति बेला त खोज्नु त पर्ने होला।
कसरी कसरी
हेर्नुहोस् त, अहिलेको गृहमन्त्री सुदन गुरुङले जुन खालको रफ्तारमा काम गरिराख्नु भएको छ, जनताले ठुलो अपेक्षा गरेको छ, सँगसँगै जीबी राई पनि ल्याए हुन्थ्यो भन्ने अपेक्षा गरेको छ। भोलि सहकारी पीडित
सुन्नुहोस् न, मैले भन्ने संसारमा यस्ता थुप्रै इतिहासहरू छ जसमा राज्यले चाहेर जनताले चाहेर पनि ल्याउन नसकिने व्यक्तिहरू छन्।
जो शक्तिशाली मानेको अमेरिकाले पनि सकेन
ठुला अमेरिकाले नै सकेन भने हामी सबैमा सक्षम छौँ भन्न त सक्दैनौँ नि त, तर हामी सबै नेपालीले सहयोग चाहिँ गर्नुपर्छ होइन, जो खोज्नलाई।
जीबी राई खोज्नलाई।
जस्तै मैले पनि त यो भनाएँ भनेको सरकारलाई सहयोगै गरे हो। अब सरकारले चासो लाएर चाहिँ यो गुरुले भनेको के रहेछ त एकचोटि पनि ती देशहरूमा एकचोटि हेर्नु न त।
मान्छे सरकारलाई अपिल हो तपाईँको, यो कुनै यो भविष्यवाणी होइन।
हो, मेरो अपिल हो। होइन, जस्तै कार्की आयोगलाई हामीले पहिला नै केही टिओबी गुम्बाको बारेमा भन्दै थियौँ नि त, त्यही भएर कार्की आयोगलाई शङ्का लागेर आज के रहेछ भन्ने कुरा यथार्थ त निस्क्यो नि त बजारमा होइन।
हो।
त्यस्तै त्यो जीबी राई सरकारलाई गरेको सहयोग हो, सुदन गुरुङलाई गरेको सहयोग हो।
भनेपछि सुदन गुरुङ गृहमन्त्रीलाई तपाईँ यो अपिल गर्नुहुन्छ कि जीबी राई यस्तो यस्तो ठाउँमा छ, तर यही ठाउँ भनेर मैले पत्ता लगाउन सकेन, ती देशमा तपाईँले अपिल गर्नुहोस्, प्रहरीलाई आग्रह गर्नुहोस्, कूटनीतिक पहल गर्नुहोस्।
धेरै टाढा जानु पर्दैन, थाई, मलेसिया, इन्डोनेसिया होइन, लाओस, भियतनाम, कम्बोडिया, यही देशभित्र हुनुहुन्छ कि हो, एसियामै हुनुहुन्छ। एकदम सजिलो छ उहाँलाई खोज्नलाई।
अब रवि लामिछानेको अहिलेको राजनीतिको जुन रफ्तार छ, भोलि जीबी राई फर्केर ल्यायो भने जीबी राईको कारण रविको राजनीतिक सकिन्छ कि अझ धेरै उग्र भएर जान्छ?
उग्र भएर जान्छ, किनभने यथार्थ सबै कुरा थाहा हुन्छ।
तर बोल्दैला नै त फेरि हो, रविजीले पनि त केही पैसा लानुभएको हो भन्यो भने अहिले त मैले लगेकै होइन भन्नुभएको छ।
कसले होइन, सत्य कहिले पनि डग्दैन होइन। यदि हो रहेछ भने पनि अब त्यो त सत्य निस्किनै पर्छ। तर जहाँसम्म लाग्छ एउटा तपाईँको यो निकाय हो, जुन बेलामा जीबी राई थियो, ऊ त हेड अफ the बोस थियो, ऊ 4-5वटा कम्पनीको मालिक होइन, रवि एउटा टेलिभिजनमा होइन मात्रै हो। त्यसैले खासै अब रविजीलाई चाहिँ एउटा मोहरा बनाएको हो, प्री प्लान थियो। किनभने पहिल्यैदेखि थाहा थियो कि रवि भनेको उदाइराखेको एउटा सूर्य हो होइन, यसको छायाले कुनै पनि बेला ती भ्रष्टाचारीहरूलाई डाम्न सक्छ भन्ने कुरा पूर्व अनुमान थियो। जब रवि अमेरिकाबाट फर्केर न्युज 24मा आएदेखि नै कतिपय माफियाहरूको त दिनचर्या बन्द भइराखेको थियो, तपाईँहरूले देख्नुभएको थियो भने सरकारले पनि ठुला ठुला अपराध गर्नुबाट अलिकति डराउँथ्यो होइन। अनि त्यसैले उहाँहरूलाई थाहा थियो यो कुरा, त्यसैले गरेको प्री प्लान हो।
तर रवि लामिछानेलाई अर्थात् अहिलेको सरकारलाई पनि त आरोप त लाग्ने गर्दछ, विदेशी एजेन्ट हो, विदेशबाट चलेको हो, जसो जसो विदेशले भन्यो त्यसै त्यसै यो सरकारले गरेन भने यो सरकार 2 महिना टिक्दैन, 5 वर्ष त होइन 5 महिना टिक्दैन भन्ने हल्ला पनि त छ।
यस्तो हेर्नुहोस्, यथार्थ सत्य म मन्दिरमा बसेर बोल्नै पर्छ होइन। बोल्दाखेरि नेपालमा कुनै यस्तो एउटा दल छैन जुन दल चाहिँ विदेशीको सहयोग बिना बनेको छ। यो यथार्थ सत्य हो होइन।
कसैले घमण्ड गर्नु परेन, राष्ट्रवादी भनेर कसैले।
घमण्ड गर्नु परेन, कसैले घमण्ड गर्नु परेन होइन, कसैले घमण्ड गरेन, कसै न कसैको चाल छ होइन। नभए ऊ दुर्गा प्रसादको जस्तै ताल हुने हो, जति कराए कराए ऊ भुसुना हराए होइन। कहिले पनि यो प्रधानमन्त्री गृहमन्त्री यत्रो राष्ट्रको ठुलो ओहदामा पुग्नु होइन, 6 महिनामा त्यति ठुलो पार्टी बन्नु होइन, यो कुनै जोक होइन। यो वर्षौँदेखिको प्री प्लान हो, कुनै न कुनै राज्यको विस्तृत रूपमा ठुलो लगानी पनि हो। जेसुकै होस् त्यो चाहिँ हो, यथार्थ सत्य स्वीकार्नै पर्छ हामीले।
अब 6 महिनाको पार्टीले ल्याएको छलाङ र 24 घन्टाको जेन्जीले ल्याएको यो सरकारलाई जीबी राई त यति बेला मुखमा अर्थात् घाँटीमा अड्केको हड्डी जस्तै अवस्था बनेको छ। जीबी राई ल्यायो भनेदेखि सबै कुराहरू बाहिर खोलिन्छ भन्ने राजनीतिक दलमा एउटा ठुलो त्रास छ भन्नुहुन्छ। अर्को जीबी राई आयो भने जनताले सबैले आफ्नो डुबेको पैसा फिर्ता पाउलान् कि भन्ने आश छ। यो सरकारले ल्याउन सक्ला कि नसक्ला?
हेर्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु नि, जीबी राईलाई ल्याएर मात्रै जनताले सबै पैसा फिर्ता पाउँदैन कि। यही कुरालाई चाहिँ भ्रम ठुलो बनाएको छ कि जति पनि नेपालमा पैसा फाइनेन्सले खाएको छन्, सहकारीले खाएको छन्, त्यो मध्येमा जीबी राईले त के अरे 5.5% मात्रै खाएको होला, 95% खाने त अन्य सहकारीहरू छन् नि त होइन।
हो र, जो नेपालमै छ।
नेपालमै छ अथवा कोही इन्डियातिर छन्, कोही नेपालमै छन्, कोही जेलभित्र छन् होइन, छन् त होइन। अनि अब तिनीहरूसँग असुल नगरिकन त्यो जब यो जीबी राई जीबी राई जीबी राई वाइ क्या, जीबी राई त एउटा सानो मखिना मात्रै हुन् कि, त्योभन्दा धेरै अरबौँ खानेहरू छन् भने।
होइन, तर अहिले त जीबी राईकै कारण सहकारी
जीबी राईले के पैसा चाहिँ उ गरेको छन्, जति पैसा चाहिँ तपाईँको अहिलेको तपाईँ हामी बोलिराखेको वाइफाई छ नि, वाइफाई ओल्ड लिङ्कको पैसा खोइ भने खालि जीबी राई जीबी राई जीबी राई, एनसेलको पैसा खोइ भने के त्यो जीबी राई एउटा नआए पनि केही फरक पर्दैन कि, यताबाट चाहिँ ल्याउ न उठ्ने लिगल पैसा, त्यही पैसाले परिपूर्ति गर्दा जीबी राई जीबी राई भनेर जनतालाई किन आँखामा छाया क्या।
होइन, सहकारीमा त जनताले पाइला पाइलामा जम्मा गरे।
ओके ओके, त्यो त राज्यको सम्पत्ति हो, भोलि राज्यले जे पनि गर्न सक्छ नि त,
होइन, जीबी राईले लगेको पैसा व्यक्तिको हो, राज्यको होइन।
व्यक्तिको पैसा हो, तर कहिले कहिले त राज्य पनि त इमान्दार भएर तिर्दिनु पऱ्यो नि त, जनता त राज्यको हो नि त।
हो
अनि राज्यले नै गरेको स्वीकृति अनुसार जीबी राईले ठग्यो हो नि त, त्यसमा त काहीँ न काहीँ राज्य दोषी छ।
हो
त्यसैले जीबी राईलाई खोज्ने कर्तव्य राज्यको हो।
हो।
यो सयौँ साल लाग्न सक्ला, तर इमिडिएट जनतालाई फिडब्याक कसरी दिने भन्दा त यस्ता ठुला ठुला लुकेका पैसाहरू छ नि त, त्यसलाई क्रिप झ्याप गरेर अहिले जनताको समस्या सबैलाई समाधान गरेर त्यो त बिस्तारै सरकारीकरण गरेर बिस्तारै जीबी राई खोज्दै गरे पनि भयो त।
भनेपछि ओल्डिङ र एनसिएलले ठगेको पैसा मात्रै यदि सरकारले उठाउने हो भने जीबी राई खोज्न पनि जरुरत छैन।
कुनै सरकारीको टेन्सनै छैन के,
नागरिक हो, खोज्ने अधिकार छ, तर उनीबाट असुल्नु पर्ने आवश्यक छैन।
छ छैन छैन, त्यो खोजेर पछि सरकारले सबैसँग उतार्ने सरकारको बिस्तारै गर्ने काम हो के।
सरकारले स्मुथ पनि पाउँछ क्या, जनता सुखी पनि हुन्छन्।
हो।
इमिडिएट त्यो अहिले जुन तिर्नुपर्ने पेन्डिङ पैसाहरू लिने, कसलाई दिनु छ सहकारीको ड्याम ड्याम दिने, सहकारीका जुन संस्थाहरूलाई छाप लगाएर यिनीहरूलाई नछोड्ने, चाहे 20 वर्ष लागेर होस् चाहे 100 वर्ष लागेर होस् होइन, यिनीहरूसँग उठाएर सरकारले राज्य कोषमा परिपूर्ति गर्ने। अहिले राज्य कोषको ढुकुटी यो जनतालाई दिने सिधै त
यति सजिलो काम पनि अहिले गर्न सकेको छैन।
छैन, यो झुलाइराखेको जनतालाई। It doesn't take even 5 minute के, 5 मिनटको काम हो कि। They need to have a good decision के। यत्रो पैसा तपाईँको फसिराखेको छ, एउटा भ्रष्ट दलालहरूले होइन, एउटा माफियाहरूले जबरजस्ती रोकिराखेको छ। अरे let them take that money and give it to them क्या, सिद्धो त। मैले तपाईँलाई ऋण तिर्नु छ, मेरो यहाँ यत्रो पैसा बसिरहेको छ नि, यो पैसाले ऋण तिरिहाल्नु ल, यो उठाउने पैसा त बिस्तारै उठाउँदै गर्छु नि त। तर मेरो यत्रो पैसा यहाँ हुँदा हुँदै पनि अनि मैले यो पैसा उठाएर मात्रै तपाईँलाई दिन्छु भन्नु स्वयं मैले फडाइ गर्नु होइन,
हो।
अनि राज्यले फडाइ गरिरहेको छ के।
भनेपछि जनतालाई राज्यले जानी जानी झुल्याइरहेको छ।
हो, जीबी राई केही पनि होइन, nothing. GB Rai come or not, ऊ आएर पनि हुनेवाला केही पनि छैन, नआएर हुनेवाला केही पनि छैन। जीबी राईको सम्पत्ति कहाँ छ त? जे जति छ यहीँ नेपालमा छ होइन।
हो।
अब सिद्धो त विदेशमा भएको सम्पत्ति ल्याउन धेरै गाह्रो छ होइन। त स्टेक टाइम जसरी पनि जीबी राईलाई समातिने पैसा त उम्रिँदैन, फल्दैन, तुरुन्त जनताले कसरी पाउने त नि।
होइन, चार्ल्स शोभराज जस्तो विश्वले मानेको अपराधीलाई त नेपाल सरकारले क्यारेप ज्याप बनाएर नेपाल प्रहरीले राखेर कानुनबद्ध रूपमा बाहिर अर्थात् उसको स्वदेश पठाएको अवस्थामा त्यति बेला चर्चा कमाएको नेपाल प्रहरी यति बेला त जीबी राई नपाउँदा, जीबी राईको विषयमा आन्दोलन भइराख्दा बारम्बार जनता कुटिराख्नुपर्ने प्रहरीले, बारम्बार प्रहरीसँग लफडा गरिराख्नुपर्ने जनताले, यो अवस्था कहिलेसम्म हुन्छ?
यो अवस्था तपाईँको जबसम्म चाहिँ साँच्ची नै भन्नुपर्दाखेरि तपाईँलाई अब जताबाट पनि जोड्दाखेरि यही हो कि जबसम्म यो देशमा कार्यकारी प्रधानमन्त्री सहितका राज संस्था माटोको माग आउँदैन तबसम्म यो अवस्था आउन सक्दैन। हेर्नुहोस् त, नेपाल प्रहरीलाई हातगडी लाएर राखेको रहेछ भन्ने कुरा त स्वयं गृहमन्त्रीले भन्नुभयो त,
26 वर्षदेखि
हातगडी लाएर राखेको रहेछ, प्रहरी स्वतन्त्र नरहेछ
के अहिलेको गृहमन्त्रीले चाहिँ खुल्ला छोडिदिएको हो त फेरि?
होइन। अहिलेको गृहमन्त्रीले हिजोका के के कमी कमजोरी थियो त्यसलाई खोतल दिएको मात्र हो।
उसो त तपाईँले राज संस्था अर्थात् प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा गर्नुभयो, त्यो त जनताले अहिले पछिल्लो पुस्ताले अति धेरै खोजेको एउटा पुस्ता अर्थात् एउटा संरचना भनौँ न, अहिले देशको लागि संरचनाकै रूपमा मानौँ, कहिले आउँछ त राज संस्था, कहिले आउँछ?
हो, ढिलोमा 2091 साल नभए 94 सालभित्रमा
यति छिटै राज संस्था फर्किन्छ? यो अहिले जुन जेनजीले ल्याएको त लामो इतिहास राख्ने तयारी गरिरहेको छ
आउँछ। हो त, लामो इतिहास भन्ने पनि तपाईँको 91 साल भनेको त लामै हुन्छ, 9-10 वर्ष भने it's not joke के।
होइन, 10-10 वर्षमा परिवर्तन भइरहने हो नेपालको भूगोल अनुसार राजनीतिक अर्थात् व्यवस्था।
होइन होइन, के अरे यो त परिवर्तन त कैयौँ ठाउँमा 2-2 वर्ष पनि परिवर्तन आएको छ त होइन। यो परिवर्तनलाई परिवर्तन भन्नुपर्छ। अहिलेको परिस्थितिले हिजो यो ल्याउनु पर्ने परिवर्तन थिएन नि त, यो त बिग्रेका कुराहरूलाई फेरि रिकनेक्सन गरेको हो त, रिकन्स्ट्रक्सन मात्रै हो, रिबिल्ड हो क्या। यो त हिजो थियो, त्यो कुरालाई हामीले भत्काएका थियौँ र आज त्यसलाई फेरि पूर्ण जीवित गर्ने हो, पुनर्निर्माण गर्ने हो। It doesn't take long, long time नि, यसको लागि धेरै लामो समय चाहिँदैन नि।
तर त्यति धेरै त जनताले गरेको अपेक्षा पनि त पूर्णता नहोला नि। 2 महिना 2 वर्षमा यसरी सरकार चेन्ज भइराख्दाखेरि जनताले गरेको अपेक्षा कसरी पुरा हुन्छ?
होइन, सरकार कसरी चेन्ज हुन्छ? तपाईँले कसरी सरकार चेन्ज हुन्छ भन्नुभयो?
होइन, व्यवस्था चेन्ज भइसकेपछि सरकार चेन्ज हुँदैन।
होइन, त्यो त अनि लगानी पनि कम, जस्तो अहिले सङ्घीयतामा कति खारिज भइराखेको छ होइन। अहिले तपाईँको राष्ट्रपति उपराष्ट्रपति यो भनेर कति खर्च भइराखेको छ होइन। मन्त्रालय घटाएर कति खर्च कम भयो, त्यो त सकिँदो रहेछ त होइन।
यो मन
गृहमन्त्रीले होइन राज्य गाडी नचढे पनि हुँदो रहेछ त, आफ्नै गाडी चढेर पनि काम गर्न सकिँदो रहेछ त होइन र।
हो
गृहमन्त्रीलाई छुट्टै क्वार्टर नचाहिँदो रहेछ त, मन्त्री क्वार्टर भए पनि हुँदो रहेछ त। सलामी र गार्ड किन चाहिँदो रहेछ? नचाहिँदो रहेछ नि त। घन्टौँ तपाईँलाई जाम नगरी पनि त भनेको ठाउँमा गृहमन्त्री पुग्दो रहेछ, प्रधानमन्त्री पुग्दो रहेछ। संसद भवन ढिला त पुगेको छैन नि त।
छैन।
हिजो घन्टौँ जाम राखेर जनतालाई सास्ती दिएर पनि त केही नहुँदो रहेछ त, आज छैन त खै।
होइन, सबै प्रधानमन्त्रीहरूले गृहमन्त्रीहरूले टाइमिङमा काम गरेर देख्छु हामीले, कहीँ पनि बन्द छैन,
यो भन्दै गर्दा अहिलेको सरकारले ल्याएको अर्थात् यो अहिलेको राजसभाको बहुमत भनौँ अथवा दुई तिहाई भनौँ, यो सरकारले गर्न खोजेको सुशासन कतिको जायज छ?
एकदम जायज छ।
सरकारी कार्यालय 9 देखि 5 बजे र हप्ताको 2 दिन बिदा,
गुड, भेरी गुड।
तर जनता त सार्वजनिक बिदा कटाउनुपर्छ भन्ने माग गरिरहेको अवस्थामा उल्टै झन् बिदा हेर्नुहोस् त 2-2 दिन।
होइन त संसारमा चलिआएको चलन पनि यो हो। फेरि यस्तो हो नि त तपाईँको बाँकी दिनमा त पूर्ण रूपले काम गर्नु पाइन्छ। जस्तै यहाँ शुक्रबार भनिन्छ हाफ डे गरिन्छ होइन, अनि तपाईँको 10 बजीदेखि 4 बजीसम्म गरिन्छ, यता 9 बजीदेखि 5 बजीसम्म 2 घन्टा एक्स्ट्रा भयो भने त त्यसलाई प्लस गर्नुहोस् न।
ओहो ओहो,
यो त मल्टी ट्यालेन्टेड वर्क हो क्या तपाईँको। मान्छे हामी नेपालीहरू लाटो के हिसाब गर्दैन कि, you need to count for the hour के। 8 घन्टा एक दिन गुमाउनु सट्टा होइन, अर्को बाँकी के अरे 7 दिनमा 14 घन्टा बढी काम गर्दा हु गना विन
त्यो झन् उपयुक्त हुन्छ।
उपयुक्त हुन्छ। तपाईँको 8 घन्टा प्रयोग गरेको ठाउँमा हामीले 14 घन्टा प्रयोग गर्न पायौँ एक्स्ट्रा। अनि
भनेपछि यो बालेन सरकारको नेतृत्वले गरेको जुन खालको एउटा सहमति छ अर्थात् दिएको आदेश छ, तपाईँ यो खुलेर स्वागत गर्नुहुन्छ।
एकदमै संसारमा चलिआएको चलन पनि त्यो हो। संसारको धेरै राष्ट्रमा 2 दिन छुट्टी छ हप्तामा, 5 दिन मात्रै काम गर्छ, जसले पोल्युसन पनि कम हुन्छ होइन, र धेरै कर्मचारीहरूले आफूले चाहेका आफ्नो घर कामहरू पनि गर्न भ्याउनुहुन्छ। म चाहिँ आफ्नो 2 दिन छुट्टी यहाँबाट पोखरा गएर मैले आफ्नो आफन्तलाई भेटेर मेरो मम्मी अथवा बुवालाई टेक केयर गरेर फेरि फर्केर जब पनि गर्न भ्याउँछु कि।
तर यता चाप त फेरि बढाइयो नि, हेर्नुहोस् त, 10 बजे जानुपर्ने मान्छेलाई 9 बजे उपस्थिति भनिएको छ, 3 बजे 4 बजे हिँड्नेलाई 5 बजेसम्म झुन्ड्याइएको छ।
त्यो त एनिवे त दिन त सरकारी काम गर्ने कर्मचारीको काम भनेको सरकारकै काम गर्ने हो नि त होइन। त्यो भएर फुल डे त उहाँहरूले दिनैपर्छ तलब खाएपछि। त्यसै मार्फत त 2 दिन छुट्टी दिएछ त, तिमीहरूको आफ्नो घरको काम सबै गर 2 दिनमा, अरू बाँकी 5 दिन दायाँ बायाँ काहीँ नसोच, सरकारलाई मात्रै सोच भने हो नि त।
तर अहिलेको समय पो लामो छ, भोलि पर्सि त 5 बजे त रात परिसकेको अवस्था हुन्छ, त्यति बेला नेपालको सबै ठाउँमा विद्युतको पर्याप्त मात्रा पुगेको हुँदैन, कसरी काम हुन्छ त? फेरि झाडु मार्ने बाहेक त दोस्रो काम नहोला।
होइन सर, होइन सरकारले भनेको छ त 11 बजीसम्म अहिले नाइट बसहरू चलाउने भनेर, नगर बसहरू, त्यो भएपछि त प्रब्लमै हुँदैन नि त। संसारमा कतिवटा देशहरू छ जुन देशमा 24 घन्टा काम गरेको छैन, नेपालमा पनि गर्नु पऱ्यो कि, अब गर्नु पऱ्यो। यही त हो विकासको नीति। अब रातलाई दिनमा बदल्नु पऱ्यो। जबसम्म हामीले रातलाई दिनमा बदल्न सक्दैनौँ तबसम्म हामी विकास गर्न सक्दैनौँ। अन्य विकसित मुलुकहरूमा हेर्नुहोस् न, 24 घन्टा काम गरिन्छ।
त्यसो भए तपाईँ त चर्चित गुरु हुनुहुन्छ, तपाईँले बोलेका धेरै कुराहरू पुरा भइरहेको छ, जुन जुन कुरा बोल्नुहुन्छ त्यो कुरा पुरा हुन्छ। नेपालले साँच्चीकै देशको विकासको कायापलट कति वर्षमा फेर्छ? अहिले लिएको सरकारको रफ्तारले पूर्णता पाउँछ कि पाउँदैन?
हेर्नुहोस्, नेपालको विकास रफ्तार पाउनुभन्दा पनि होइन, अहिले संसार नेपाललाई विकास गर्नु एकदमै गाह्रो छ। किनभने तपाईँलाई एकदमै भन्छु, संसारमा अनिष्ट ठुलो हुँदैछ। हेर्नुहोस्, संसार विनाशको गतिमा जाँदैछ। War, civil war, public war, झन्डै तेस्रो विश्वयुद्ध, मुस्लिम राष्ट्रहरूमा पर्ने सङ्कट, जसले गर्दाखेरि हामीले बिहोर्नुपर्ने ग्यास, तेल, खानेकुरा होइन, जनताको औषधिले गर्दाखेरि विकास एकदमै महँगो हुने कारणले गर्दाखेरि होइन, विकास त्यो रतिमा जाँदैन जति हामीले सोचेका छौँ। क्या
भनेपछि अपेक्षा नगरे पनि भयो ठुलो आशा गरौँ।
ठुलो गर्नु पनि मूर्खता, किन संसारको भौगोलिक उयो हेर्नु पऱ्यो नि त। अब आउने दिनहरू ज्योतिषशास्त्रबाट हामीले हेर्दाखेरि अनिष्टको दिनहरू छ क्या। विश्व वारमा हुने ठुला धेरै मान्छेहरू मर्ने, प्लेन दुर्घटना हुने, तपाईँको भूकम्प आउने, धेरै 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 ठुला विनाशहरू हुँदैछ क्या।
अबको समय।
जुन भिडियोमा।